आज चाहिँ म उदयपुर जिल्ला चौडनी नगरपालिका वार्ड नम्बर 1 यो कञ्चनपुर एकदम रमाइलो ठाउँमा आएको थिएँ। संजोग बस आइपुग्दाखेरि आज घुम्नु आउने क्रममा चाहिँ यो कञ्चनपुरको जोडीबर भनेर चिनिन्छ यहाँनिर। यहाँ उतापट्टि दुईवटा जोडीबर छँदैछ पुरानो। यो एउटा रुख चाहिँ, एउटा बरको रुख चाहिँ ढलेछ। कसरी ढल्यो अस्ति यो लगभग चैत महिनाकै हाउरीले ढलेको भयङ्कर रुख चाहिँ यहाँ मुनि जरा, बिचको जरा चाहिँ सबै थिएन त, मरिगएको थिएछ। अनि बिचरा ढलेछ। यता यो घरहरू किचिन्थ्यो होला, यतातिर ढलेको भएदेखि यो केही क्षति हुन्थ्यो होला, मानवीय क्षति हुन्थ्यो होला, भएन त। यो दैवले पनि धेरै राम्रो सहयोग गरेको रहेछ, सपोर्ट गरेको रहेछ, साथ दिएको रहेछ भन्नुपर्छ यसको लागि चाहिँ। अनि अब यस्तो राम्रो ठाउँ छ यो, यति रमाइलो ठाउँ छ। यता परतिर एउटा रमाइलो पार्क पनि छ, बन्दैछ, त्यतिर चाहिँ गइएन। यता आउने क्रममा चाहिँ यसरी यो बाटो हुँदै अब हामी उता चौडण्डी दरबार भ्यू टावर पनि जाँदैछौँ। अनि हामी चाहिँ आज मेरो छोरी, भतिजी छोरी, क्यामराम्यान उता देखिँदैन भिडियोमा चाहिँ, क्यामराम्यान छ मेरो छोरी आजको। तपाईँहरूलाई अहिले म छोरीलाई पनि कैद गर्छु भिडियोमा, र फुपू पनि हुनुहुन्छ। यो अब यो कति वर्ष भइसक्यो अघि, यो कतिौँ सालदेखि यहाँको पुस्तालाई, यहाँको विचार पुस्तालाई पनि थाहा छैन र यो अघिको बर ढलेको चाहिँ। अनि यो बर पनि, यो बर रोप्ने मान्छे पनि कति हामीलाई पनि थाहा छैन, यहाँको जनमाझलाई पनि थाहै छैन कति साल भयो। अब यो पनि ढल्छन् होला, यो पनि ढल्छन्, तर कहिले ढल्छन् नढलोस् भन्ने चाहना हाम्रो। हेर्नु यस्तो शीतल छ, कति भयङ्कर ठुलो रुख छ यहाँनिर। अनि हाम्रो फुपू हुनुहुन्छ उता, हाम्रो फुपू। अनि हामी चाहिँ यो सवारी साधन प्रयोग गरेर आएको त सवारी साधन देखाउनु छोरी, यो सवारी साधनको ड्राइभर म। अनि हाम्रो फुपू, हाम्रो उदयपुर गढीबाट आउनुभएको हाम्रो फुपू, प्यारो फुपू, हाम्रो सबैजना हामी आज तिनजना घुम्न आएको। अब हामी यता जान्छौँ। ठिक छ, हामी चाहिँ फेरि यहाँनिर भ्यू टावरमा आइसकेको छौँ है। हामी भ्यू टावरमा आइसक्यौँ फुपै। यो चाहिँ भ्यू टावर यहाँको विगत 7-8 वर्ष अगाडि बनिएको भ्यू टावर। यहाँ यो चाहिँ हाम्रो फुपू यहाँ बिस्कुट खाँदै हुनुहुन्छ। छोरी के हो त्यो चिप्स? ए ऐँसेलु, ऐँसेलु टिपेर बोतलमा लगाएको रहेछ छोरीले चाहिँ। अनि अब हामी यहाँबाट कञ्चनपुरदेखि यहाँ आयौँ। अब हामी यहाँ यसमाथि यो भ्यू टावरमाथि एकछिन चढेर बसेर घुमेर फोटो सेसन गरेर अनि फेरि हामी दरबारतर्फ, चौडनी दरबारतर्फ जानेछौँ। आजको घुमघाम यो खालको छ, तपाईँ हाम्रो भेटघाट भिडियोमा भइरहन्छ भने जस्तै। अघि यहाँ लुइचे भाले बाँच्दै थियो, कता गयो? यो कम्पाउन्ड यस्तै हो कि के भएको? अनि यो चाहिँ कम्पाउन्ड अलिकति कम्पाउन्ड नमिलेको भए पनि कम्पाउन्डिङ भाग गरेको छ यहाँनिर यो टावरमा। यो के को टावर हो? एनसेल एनटिसीको के को नेटवर्क टावर हो यो, थाहा भएन। अब हामी माथि हल्का सिँढीमा चढ्छौँ, सिँढीमा चढ्ने हो, सिँढीमा चढ्ने हो। आउनु फुपै, जाऊँ माथि सिँढीमा। यस्तरी टक्कसँगले सिँढीमा टडक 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 हिँडेर यस्तरी सिँढीमा चढ्ता है, सिँढीमा चढ्ता है हम। आजको भ्यू टावर घुमघाम गर्दा है। यहाँ माथि जाता है। ओ my God, कस्तो शीतल होता है। टपमा तुवालो लागिरहेको रहेछ।
कस्तो सास पनि बढिहाल्यो कि हो। यता पनि तुवालो, उता पनि तुवालो, यता पनि तुवालो, उता पनि तुवालो, केही पनि भ्यू देख्न सकिएन, बेरमाइलो भयो। यहाँ झन्डा थियो, झन्डा हावाले लगिदियो कि मान्छेले लगिदियो हो? My God. अनि घुम्दा घुम्दै फेरि पनि तपाईँको उसमा दरबारमा हाम्रो किराँत वंश बस्नुभएको राजदरबार चौडण्डी नगरपालिकाको नामाकरण यही दरबारबाट चाहिँ नामाकरण भएको तपाईँ हाम्रो चौडण्डी नगरपालिकाको वार्ड नम्बर 1 चौडण्डीमा फाइनली रूपमा म आइसकेको छु। पछाडि देख्दै हुनुहुन्छ झन्डा फरफरेर आएको छ, नेपाली झन्डा। तपाईँको चाहिँ नि माथि चन्द्रमा तल घामको चित्र भएको हाम्रो झन्डा एकदम मौसममा एकदम खुसिलो चिसो, यता तराई भेगबाट आएको भेग हावा मिठो, यता खोटाङ र भोजपुरबाट घुमेको हावा, तर देखिँदैन, तुवालो लागेको छ, मौसम राम्रो छैन भनेर हुँदा हुँदी पानी ट्याङ्की पनि बनाएछ नि यहाँनिर। हो my God, यो चिसो हावा चाहिँ पोलिथिन बोकेर हिँड्नु पाए, बोतलमा भरेर हिँड्नु पाए, तल घर जाने बेलामा कति रमाइलो हुन्थ्यो होला। साथीहरू, तपाईँहरूलाई म टक्कसँगले यहाँको विशेषता, ढुङ्गाको विशेषता अलिकति अब जाने बुझेको यसो ट्याक्क भनिदिन्छु कि यो त यो दारासिंहै थिएछ नि हो त्यतिखेर बोकेर ल्याउने। हेर्नु त, बोकेर ल्याएको यो ढुङ्गा कस्तो बबाल छ हो यो ढुङ्गा। यस्तो ढुङ्गा चाहिँ इँटाभन्दा बबाल छ यो। कति लामो हेर्नु त यहाँ टक्कै कस्तो दारासिंह थियो होला त मान्छे ढुङ्गा बोक्ने। यो राजाको अरौटे भरौटे भरियाहरू कस्तो थियो होला त। यसभित्र के होला गाँठे, कस्तो होला यस्तो टिक्कै यस्तो तरिकाले चाहिँ यो तरिकाको ढुङ्गाहरू चाहिँ ल इँटा जस्तो पनि पर्छ त टक्कसँगले जोडाउनु। यहाँ यस्तो पनि हो, कति मजाले कुदेर बनाएको, कति मजाले। ल फेरि आमामा यो कति लामो, ल फुट, 1 फुट, 2 फुट, 3 फुटभन्दा 3.5 फुटभन्दा पनि लामो रहेछ यो। ओ my God, फेरि यो पनि ओटेरी यस्तो ढुङ्गा लो बा झन् यहाँ बा यो ढुङ्गा यस्तो यहाँ फेरि मुनि लो यहाँ पर्छ त, यहाँदेखिको यहाँसम्मको ढुङ्गा एउटै ढुङ्गा हेर्नु त यहाँ बा कति लामो लामो ढुङ्गा। यहाँ त यो त 1.5 मिटर होला हौ गाँठे, 1.5 मिटरको ढुङ्गा होला यो। हत्तेरी ल यो पनि 1 मिटरभन्दा माथिको रहेछ यो। यस्तो दाह्रो छ ल। ओ my God, यहाँ पर्छ त ढुङ्गा त झन् लामो त। लो हत्तेरी यस्तो ढुङ्गा बोक्नु सक्ने दारासिंह ऊ जमानाको। टक्क यहाँ पाती उम्रेछ, यहाँनिर यस्तो उखालिदिउँ न। यस्तो खालको ढुङ्गा चाहिँ कस्तो दामी के। तपाईँहरूले पनि देख्नुभयो, मैले पनि देखेँ, तपाईँहरूलाई पनि देखाएँ। यो कम्पाउन्ड यस्तो खालको कम्पाउन्ड, सरर कम्पाउन्ड यो चाहिँ यस्तो। ल ओ my God, यहाँ रहेछ नि त झन् साह्रो कत्रो। त्यतिकै गढी डाँडा भनेको होइन, त्यत्तिकै गढी डाँडा भनेको होइन। ल यो अगाडि चाहिँ गेट, यहाँको वडा कार्यालय। बाबा कस्तो दारासिंह मान्छे थियो होला त गाँठे होइन। हालसालै बनेको यलम्बर पार्क पनि हामी चौडण्डीमा हामी यहीँ घुम्दै घुम्दै आइपुग्यो होइन त फुपै?
अनि त।
फुपू भन्दै छोरी भतिजिनी छोरी हामी यो लम्बार्कको पनि मजा हामीले लिइसक्यौँ। यस्तो पहिला चाहिँ परको त्यो मन्दिर मात्रै थियो क्या फुपै, यहाँ ऊ त मन्दिर मात्रै थियो यहाँनिर। यो चाहिँ यो त भर्खरै हालसालै बनेको पार्क हो कि यो, अस्ति बन्दै गर्दाखेरि म आएको थिएँ। ल मैले तपाईँहरूलाई पनि भिडियो मार्फत कैद गरि नै सकेको छु, तपाईँहरूलाई म यो भिडियो मार्फत देखाउन गइरहेको छु। यो चाहिँ नि भुइँमा इन्टरलक लगाएर चाहिँ सुन्दरमय बनाएको रहेछ। यहाँको स्थानीय बुद्धिजीवी विकास प्रेमी दाजुभाइहरूले चाहिँ बनाउनु भएको होला यो योजना परेर एकदम रमाइलो रहेछ। अब यहाँ अझै पूर्ण रूपमा सकिएको पनि रहेन रहेछ, बारहरू लाउनु पर्ने होला यहाँनिर। यो परको यो मन्दिरसम्म लानुपर्ने रहेछ यो चाहिँ। अनि जमिनहरू यस्तै छ। यहाँको मौसम आजको धमिलो छ, धेरै पर परको दृश्य देख्न सकिँदैन। अनि आज घुम्न आइदिएको, अनि घुम्न आएको खण्डमा चाहिँ म पनि यसरी अगाडि हिँड्दैछु। यो जमिनहरू अब यो सरकारी जमिन हो, यो यहाँनिर व्यक्तिगत भोग चास गर्न नपाइने यो सरकारी जमिन। अनि टक्कसँगले यो बारे बार बारे बार हुँदै बारे बार हुँदै बारे बार हुँदै अब त्यहाँनिर हामी मन्दिरमा पनि पुग्दैछौँ। यता चाहिँ भिड छ, यता चाहिँ बाटो छ। त्यो परको राजदरबार चौडण्डी दरबार थियो, त्यहाँ चाहिँ घुमेर आइसकेँ म। अनि त्यहाँ मान्छे नै हो नि यो बार यसरी थिचेर भत्काइदिने लुचिदिने मान्छे हुन्छ हौ राक्षस चाहिँ। के भएको यो, किन यस्तो गरेको होला? यसरी नगर्नु पर्ने नि यो। यसरी मान्छेले बनाएको यसलाई थिचेर यसलाई मडारेर बिगारेर के पाइन्छ होला? अनि आया अनि यो ल ठ्याक्कै फाइनली रूपमा यसै मन्दिरमा आइसक्यौँ हामीले। ओहो भित्ता चाहिँ ब्ल्याकबोर्ड बनाएको रहेछ। यो आलो काँचो भाइ बहिनीहरूले चाहिँ नाम लेखेर S plus B, B plus Q whole square पढ्दो रहेछन् यहाँ चाहिँ आएर। अनि बिर्खबहादुर बिर्खमायाको ल परेको होला यो सबै नामाकरण रहेछ। अनि हस्तमाया हस्तबहादुरहरूको चाहिँ ल पऱ्यो होला त्यतिखेर। ल हो के प्लस एस मङ्गलमाया मङ्गलकुमारी अनि लक्ष्मण सीता। ल यसरी चाहिँ राम स्कुलमा पढेको जति सबै उन्नति प्रगति चाहिँ ल यहाँनिर लभ लेखेर पनि प्रश्नवाचक पनि रहेछ। ल घन्टी पनि रहेछ, खोइ यसको घन्टीको टिङ टिङ छैन त। लक्ष्मी कल्पना, लक्ष्मी कल्पना देवीबाट चाहिँ प्रदान भएको होला यो घन्टी। यहाँ घन्टी छ, नेपाल देश पनि घन्टीमय भएको छ। अब घन्टीले जे हुन्छ गर्छ। ल मनकला अह राधिका औहो राम राम राम। ल अब हामी फर्किन्छौँ यहाँबाट, अब लाग्यौँ र साथीहरू हामी लाग्दैछौँ घरतिर। 12 वर्षमा उन्यु फुल्यो गुको गन्ध। साथी हो यो उन्यु फुल्छ त कहिले गुको गन्ध आउँछ त? तपाईँहरूलाई आउँछ लाग्छ फुल्छ यो 12 वर्षमा फुल्छ अरे उन्यु। अनि त्यहाँबाट फेरि त्यसको चाहिँ गुको गन्ध आउँछ अरे। उन्यु यहाँ फाँडेको रहेछन्। 12 वर्षमा उन्यु फुल्यो गुको गन्ध भनेको अर्थ लगाउँदै जानुहोस्। म चाहिँ लागेँ।